सत्ता गठबन्धनका दलहरू चुनावी तालमेलमा जाने निर्णय गरेसँगै सिट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल निर्माण गरिएको छ। स्थानीय तहको निर्वाचनमा पेचिलो बनेको भागबण्डाको विषयबाट पाठ सिक्दै सत्ता घटक दलले यो उपाय अपनाएका हुन्। नेपाली काङ्ग्रेसबाट 3 जना र अन्य 4 पार्टीबाट 2-2 जना सदस्य रहेको कार्यदलको पहिलो बैठक समेत बसिसकेको छ। तर साउन मसान्तभित्र काम सक्नुपर्ने जिम्मेवारी पाएको कार्यदलको पहिलो बैठक संयोजकमा नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला चयन गर्नमै सीमित बन्यो। बैठकमा सिट बाँडफाँडबारे सामान्य छलफल भएको बताइएको छ भने अर्को बैठक साउन 26 गते बस्दैछ। पाँच दलीय गठबन्धन मात्र हुँदा समेत सिट बाँडफाँडमा चुनौती हुने आकलन गरिएको कार्यदलको थप्लोमा अन्य दलको समेत भारी थपिने देखिएको छ। कार्यदल बस्नु अघि काङ्ग्रेसका शीर्ष नेताहरूको बैठकमा गठबन्धनमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई पनि सहभागी गराउने विषय उठेको थियो। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले आफू गठबन्धनकै हिस्सा रहेको बताइसकेको छ भने समाजवादी केन्द्रको फाइदा उठाउँदै वामदेव गौतम पनि गठबन्धनमा छिर्दैछन्। त्यस्तै काङ्ग्रेसका शीर्षस्थ नेताहरूलाई जिताउन स्थानीय आवश्यकताका आधारमा राप्रपा समेत गठबन्धनमा जोडिने सम्भावना बढेको छ। यसले समेत कार्यदलमाथि अझ बोझ थपिदिएको छ। तर कार्यदलको सुरुवात नै त्यति उत्साहपूर्ण देखिएको छैन। यद्यपि काङ्ग्रेस नेताहरूले भने कार्यदलले तोकिएको समयभन्दा अगावै काम सक्ने विश्वास व्यक्त गर्दै आएका छन्।
नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई बैठकको संयोजन गर्ने जिम्मेवारी दिएका छौँ। यसले मूल रूपमा अब सिट बाँडफाँडकै बारेमा छलफल गरेर एउटा प्रतिवेदन तयार गरेर शीर्षस्थ तहमा बुझाउने नै यसको चाहिँ म्यान्डेट रहन्छ। तोकिएको भन्दा अगाडि नै बुझाउला जस्तो छ।
पहिलो बैठकमा सिट बाँडफाँडका मापदण्डका आधार तय गर्न आफ्नो पार्टीभित्र गृहकार्य गरेर बिहिबार पुनः बैठक बस्ने समझदारी भएको काङ्ग्रेस नेताहरूले बताएका छन्। तर एकीकृत समाजवादीका नेताहरूले भने 2074को प्रतिनिधि सभा र 2069को स्थानीय निर्वाचनको मत परिणामलाई केन्द्रमा राखेर सिट बाँडफाँडको ढाँचा तयार पार्ने दिशामा छलफल भएको बताएका छन्। यता भागबण्डाको मोडालिटी नै तयार नभएको अहिलेको अवस्थामा मुख्य सत्ता घटक दल काङ्ग्रेसका नेताहरूले 60% हिस्सा लिने गरी गठबन्धनमा छलफल अघि बढाउन नेतृत्वलाई दबाब दिइरहेका छन्। तर गठबन्धनमा रहेका अन्य चार दल भने काङ्ग्रेसका लागि 50% सिट छुट्याउनु पर्ने पक्षमा छन्। बाँकी 50% सिटमा माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले आपसमा बाँडफाँड गर्ने गरी समझदारी जुटाउन माओवादी अध्यक्ष पुष्पकमल दाहालले अगुवाई गरिरहेका छन्। जसमा देउवा प्रचण्डले पेल्न सक्ने बुझेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि आफ्नो शक्ति निर्माण गरेर अघि बढ्नुपर्ने बताइरहेका छन्। चुनावको अन्तिम समयमा यति लिने भए ल्याउ नत्र हुँदैन भन्ने अवस्था आउन सक्ने डरमा रहेका उनको दबावले पनि सिट बाँडफाँडमा कार्यदललाई सोचे जस्तो सहज हुने देखिएको छैन।
कार्यदलले चाहिँ तपाईँको यो एउटा निष्कर्ष चाहिँ निकाल्छ र त्यो चाहिँ शीर्ष नेतृत्वलाई बुझाउँछ र निर्णय त शीर्ष नेतृत्वबाटै हुने हो। कार्यदलले त मात्रै होमवर्क गरेर त्यसलाई चाहिँ यथार्थको नजिक नजिक पुर्याएर त्यसलाई चाहिँ सिफारिस गर्छ र टुङ्ग्याउने चाहिँ शीर्ष नेतृत्वले हो।
विगतमा पनि काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला र प्रचण्ड बीचको सम्पर्क सूत्रका रूपमा रहेका सिटौलामाथि अहिले भागबण्डाको जिम्मेवारी आइपरेको छ। काङ्ग्रेस र माओवादी दुवैबीच समन्वय गर्न सक्ने सिटौला संयोजक हुनुले भने केही आशा गर्ने ठाउँ दिएको छ। तर न्यायोचित सिट बाँडफाँड गर्नका लागि दलहरूले लचकता देखाएनन् भने कार्यदललाई काम गर्न सहज छैन। यो सहजता र आवश्यकता भने आगामी दिनमा प्रतिपक्षी दलले लिने रणनीति र विकसित घटनाक्रमले समेत निर्धारण गर्नेछ।